33 वर्षीय एक युवक विजय ब्यान्जु, जो झौखेल भक्तपुर निवासी हुन्, बन्दाबन्दीको फुर्सदिलो समयमा आफ्नै घर छेउ दुवाकोटको भित्री बाटोमा टहलिँदै जाँदा करिब 2 फिट चौडा, 3 फिट लम्बाइ अनि करिब 50 किलो तौल भएको भेट्छन् एक बेवारिसे ढुङ्गा। मन मनै उनी सोच्छन् त्यो ढुङ्गा घर लिएर जाने ट्र्याक्टरमा हालेर, परन्तु क्षणभरमै उनको विचार परिवर्तन हुन्छ। बाटोसँगै वर्षौंदेखि टक्क उभिएर शीतलता प्रदान गरिरहेको पिपल बोटमा राख्ने भगवान बुद्धको मूर्ति कुदेर। यद्यपि उनी विगत 10 वर्षदेखि काष्ठकलामा होमिएका छन्। भन्नुको तात्पर्य घरमा कुदिएका एकाध मूर्ति बाहेक आज पर्यन्त उनी मूलधारका मूर्तिकार भने होइनन्। यो उनको तेस्रो सिर्जना हो सायद। 12 दिनको कठोर मेहनत अनि परिश्रम पश्चात तयार हुन्छ एक सुन्दर आकृति, त्यो पनि शान्तिका अग्रदूत भगवान बुद्धको। र त्यसलाई उनी सहृदय उपहार स्वरूप अर्पण गर्छन् त्यही पिपलको वृक्षलाई, जसको छहारीमा बसी अथक प्रयास गरेर यो मूर्ति कुदे। वृक्ष वनस्पतिमा हिन्दू धर्मले श्रद्धा भाव राख्छ पिपललाई। भगवान विष्णुको जीवन्त एक पूर्णत मूर्तिवान स्वरूप हो पिपल। यसलाई देव वृक्ष अथवा देवताहरूको रुख पनि भनिन्छ। स्कन्द पुराणमा भनिए अनुसार यसमा देवी देवताको वास हुन्छ र विज्ञानले पनि पिपलका अनेकन लाभहरूलाई प्रमाणित गरेको छ। यो यस्तो वृक्ष हो जसले अत्याधिक मात्र होइन राति पनि अक्सिजन उत्सर्जन गर्छ। अनेकन रोग व्याधिहरूलाई निको पार्नुका साथै आफैमा पूर्णत पर्यावरणीय छ पिपल। यसले हानिकारक जीवाणुहरूलाई नष्ट गरी वातावरणलाई पनि स्वच्छ बनाइराख्न मद्दत गर्छ। शीतलताको प्रतीक मानिन्छ भने अनेकन चराचुरुङ्गी तथा जनावरहरूको वासस्थान पनि हो पिपल। शान्ति तथा विवेकको प्रतीक मानिने पिपलको आयु करिब 2000 वर्ष हुन्छ। अनेकन उपयोगिताको खानी नै मानिन्छ यो वृक्ष। अतः त्यही वृक्षलाई ढुङ्गामा बुद्ध भगवानको मूर्ति कुदी उपहार स्वरूप चढाउने एक मनकारी, स्वाभिमानी, इमान्दार, सृजनशील अनि जागरुक कलाकार युवाको यथार्थ कथा अनि व्याथा यहाँहरू समक्ष पस्किने जमर्को गर्दैछु। युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुनेछ भन्ने अपेक्षा सहित। अहिले यो दुवाकोट पिपलको बोटमा मैले तपाईँलाई देखिरहेको छु काम गरिरहेको है। तपाईँ यो मूर्ति कुदिराख्नु भएको हो? यो ढुङ्गा तपाईँले कहाँ भेट्नुभयो?
यहीँ तल नजिकै।
यो बाटोमा?
हजुर।
ए, बाटोमा के त्यत्तिकै परिरहेको थियो?
त्यत्तिकै उभिरहेको थियो ढुङ्गा।
ए, ढुङ्गा भेटेर अनि के सोच आयो तपाईँको दिमागमा चाहिँ?
अब म घरमा पनि अलिअलि वुड कार्भिङहरू गर्थेँ, त्यसै कारण स्टोनमा पनि ट्राई गरौँ कि भनेर अब यहाँ पिपल बोटको भएको कारणले, मन्दिर जस्तो स्थानीय बासिन्दाले मान्ने कारणले, यहाँ कुनै मूर्ति नभएको कारणले यहाँ स्थापित गरिदिउँ भनेर यहीँको लागि बनाएको हो। सुरुमा 5-6 सेकेन्ड त्यसै सोचाएँ घर लान्छु कि घरमै बनाउनु पर्ला भनेर, पछि यो ढुङ्गा उभिराखेको भएर मैले यहीँ स्थापना गर्ने निर्णय गरेको।
गौतम बुद्धको नै मूर्ति बनाउने विचार कसरी आयो? अरू भगवानको किन बनाउने विचार आएन?
अब यो ढुङ्गाको साइज र सेप अनुसार हातहरू धेरै वाइड नहुने कारणले गर्दा यसलाई बुद्धको आकारमा चाहिँ यस ढुङ्गा सेप मिलेको भएको हुनाले, सानो ढुङ्गा भएको हुनाले यसलाई बुद्धको आकार दिएको।
अनि तपाईँ बुद्धिस्ट हो? बुद्धिस्ट धर्म मान्नुहुन्छ?
म हिन्दू हो, हिन्दू धर्म।
अनि हिन्दू भएर पनि बुद्धको मूर्ति बनाएर अनि यो मूर्ति चाहिँ यो पिपलको बोटमा तपाईँलाई प्रतिस्थापन गर्ने विचार जाग्यो होइन?
हजुर।
त्यो त धेरै राम्रो विचार हो त। अनि यो कति दिन भयो अहिले यो मूर्ति कुदिराख्नु भएको तपाईँले ढुङ्गामा चाहिँ?
10 दिन भयो।
10 दिन भइसक्यो?
हजुर।
अनि दिउँसभरि खालि यो मूर्ति मात्रै कुदेर बसिराख्नु भएको छ?
नसकुन्जेल गर्ने।
Full time?
Full time.
बिहान कति बजी आउनुहुन्छ?
बिहान 5 बजे।
अनि बेलुका कति बजीसम्म यो मूर्ति कुदेर बस्नुहुन्छ?
अहिले झरी पर्ने समय छ, झरी पर्यो भने गइहाल्छु, नभए झरी परेन भने बेलुका 6 बजेसम्म बस्छु।
बुद्धको मूर्ति बनाउनको लागि तपाईँले कुनै फोटो यताउता के पनि हेरिराख्नु भएको छैन?
मोबाइलमा हेरेर गर्छु म।
मोबाइलमा हेरेर गर्नुहुन्छ? मोबाइलमा हेरेर अनि तपाईँको दिमागमा सेट भएको छ।
अनि त्यो दिमागको पिक्चरलाई यसरी उतार्दै हुनुहुन्छ तपाईँ चाहिँ।
हजुर।
अनि के के कुन कुन चाहिँ टुलको सहायता लिइराख्नु भएको छ यो कुद्नको लागि मूर्ति चाहिँ?
मसँग यो वुड कार्भिङ गर्ने टुल्सहरू हो यिनीहरू। अनि जस्तो जस्तो काम चल्छ, तर यसको लागि स्टोनको लागि अलिक स्ट्रङ खालको चाहिने भएकोले यो टेस्ट पिन, मार्टोल टेस्ट पिन काम चलाइरहेको छु मैले हाललाई।
कतिको सजिलो छ यो टुलहरू चाहिँ?
अब ठिकै छ, एकछिन हान्ने, 5-10 मिनट हान्ने, फेरि धार राख्ने, फेरि एकछिनमा धार राख्ने, फेरि हान्छ, गइहाल्छ।
यो व्यावसायिक हिसाबले प्रयोग गर्नको लागि उपयुक्त टुलहरू होइन, यसको मतलब चाहिँ
यो मेरै हिसाबले अन्दाज गरेर यसले पनि बन्ला कि भनेर मैले ट्राई गरेकै हो।
भनेको काम चलाऊ।
हजुर।
अब कति दिन लाग्छ अरू चाहिँ?
अब अर्को एक दिन मात्र, भोलि तयारी हुन्छ,
भोलि बनिसक्छ?
बन्छ।
अनि भोलि यो मूर्ति बनेपछि अनि के यो पिपलको बोटमा यसलाई स्थापना गर्नुहुन्छ?
हजुर हजुर, उत्तर फर्काएर यहीँ स्थापना गर्छु।
किन उत्तर फर्काएर स्थापना गर्नुहुन्छ?
यो बुद्ध स्वयम्भूको बुद्ध हो, ठुलो चाहिँ। अब स्वयम्भूमा पनि यो उत्तर फर्किराखेको कारणले गर्दा हामीले पनि यसलाई फलोअप गरेको हुनाले यसलाई उत्तरै फर्काउनु पर्छ।
काम गरे बापत तपाईँलाई कुनै पारिश्रमिक आउँछ? कुनै पैसा आउँछ?
छैन, म आफू खुसी गर्दैछु यो।
ए, यत्रो 10-12 दिन तपाईँले लगानी गरिराख्नु भएको छ बिहानदेखि बेलुकासम्म, होइन?
हजुर हजुर,
आफू खुसी, आफ्नो सन्तुष्टिको लागि। तपाईँलाई कस्तो खालको सन्तुष्टि मिलिरहेछ त यो मूर्ति कुद्दाखेरि चाहिँ?
एकदम आत्मसन्तुष्टि भइरहेछ।
हो।
हजुर।
अब यो मूर्तिमा के के काम बाँकी छ?
अब यो दुईवटा खुट्टा र एउटा हात खुलाउन बाँकी छ, लगभग सकिसक्यो, 90% सकिसकेको हो। ट्रेनिङ कुनै लिएको थिएन, आफूलाई इन्ट्रेस्ट लागेको थियो, इन्ट्रेस्ट लगाएर पहिला आर्ट गर्थेँ, इन्ट्रेस्ट लाग्यो अनि काठहरूमा ट्राई गर्दा गर्दै अहिले ढुङ्गामा गर्दैछु।
तपाईँको शिक्षा कतिसम्म हो?
मेरो +2 हो, +2।
तपाईँहरू यहाँ के हेरिराख्नु भएको छ?
दाइले बनाएको त्यो कला हेर्दैछौँ।
अनि यो कला कस्तो लाग्यो त?
यो कला बहुत राम्रो, जस लकडाउनको अवसरमा राम्रो बनाउनु भएको छ जस दाइले।
यो ठाउँमा बनाइरहेको तपाईँले पहिला पनि देख्नु भएको थियो कि आज मात्रै देख्नुभयो तपाईँले चाहिँ?
यो ठाउँमा पहिला 4-5 दिन अगाडि आएको थियौँ, त्यतिखेर भर्खर सुरुवात थियो भने अहिले फिनिसिङ अवस्थामा आइसकेको छ। जस सुधार बहुत ल्याउनु भएको छ, राम्रो बनाउनु भएको छ।
धेरै परिवर्तन भयो 4-5 दिन पहिला र अहिले चाहिँ।
4-5 दिन पहिलाभन्दा धेरै परिवर्तन, लास्टै धेरै परिवर्तन, धेरैभन्दा धेरै परिवर्तन भएको छ।
अनि तपाईँ कहाँबाट आउनुभएको अहिले चाहिँ?
म यहीँनिर बस्छु। त्यो
अनि तपाईँको पेसा चाहिँ के हो?
मेरो त्यो के अरे कन्स्ट्रक्सन हो, यो प्लास्टरहरू गर्ने, घर प्लास्टरहरू गर्ने।
अनि यो कला देखेर तपाईँ निकै प्रभावित हुनुभयो?
हजुर, भन्नु पऱ्यो पराई नै जे होस् यस्तो कला भएको मान्छे अझै राम्रो ठाउँमा बसेर मजा राम्रोसँग गरेपछि झनै अझै माथि जानुहुन्थ्यो, अघि बढ्नुहुन्थ्यो।
यो मूर्ति बनाउने ठाउँमा तिमी जुन आएर बसिरहेछौ नि, यो कति दिन पहिला पनि देखेको थियो तिमीले चाहिँ?
हिजो भर्खर।
अनि हिजो र आजमा के फरक छ?
हिजो खुट्टाको बनाएको थियो, आज टाउको बनाउन लाग्नु।
अनि तिमीलाई कस्तो लागिरहेछ यो मूर्ति बनाएको चाहिँ?
राम्रो लागिरहेछ।
यो राम्रो लागेर अनि तिमी पनि हेरेर बसिरहेछौ यहाँ चाहिँ। यो मूर्ति बनाइरहेको हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो त?
यस राम्रो लाग्यो, रमाइलो लाग्यो। उहाँको जो मेहनत देख्दाखेरि, उहाँको जुन भन्छ नि त्यो अब सिपमूलक काम हुँदाखेरि चाहिँ रमाइलो लाग्यो।
हो, तपाईँलाई पनि हेरौँ हेरौँ लागेको छ यो बनाइरहेको?
हजुर। हजुर।
यो नानोहरू के हेर्न थाल्यो यहाँ चाहिँ? हँ,
मूर्ति हेर्नलाई।
मूर्ति त बनिसकेको छैन नि, होइन?
हल्का।
आज पहिलो पटक देखा हो कि हिजो अस्ति पनि देखाएको थियो यो चाहिँ?
पहिला पनि।
हामी तपाईँलाई खोज्दा खोज्दा तपाईँको घरमै आइपुग्यो, हामी चाहिँ भेटायौँ, घर पनि भेटायौँ है, खुसी लाग्यो।
हजुर।
अनि यो के को मूर्ति बनाउनु भएछ यो चाहिँ?
उहाँ पनि सिद्धार्थ बुद्ध।
बुद्धको मूर्ति है।
हजुर हजुर
यो ढुङ्गा त गह्रौँ छ नि त, लगभग 5 देखि 7 किलोग्रामको छ है।
हजुर, 5 5।
यो बुद्धको मूर्ति बनाउन तपाईँलाई कति दिन लाग्यो यसको चाहिँ?
यो 4 दिन मास्टरपिस भएकोले यसलाई हेर्दै कपी गर्न सजिलो हुन्छ। ठुलो साइजमा, यो सानो साइज, यसलाई हेर्दै ठुलो साइजमा बनाउन सजिलो हुन्छ, बिक्री पनि हुन्छ।
ए, बिक्री पनि हुन्छ।
सुरुमा अब कलेक्सनको लागि हामी कलेक्सन।
जस्तो उदाहरणको लागि यदि यो बिक्री गर्नु पर्यो भने कतिपय रुपियाँमा बिक्री गर्नुहुन्छ?
हजुर, 4-5 हजार लगभग।
4-5 हजार है।
हजुर
आहा, यति राम्रो कला रहेछ नि त तपाईँमा, होइन?
हजुर।
के को मूर्ति हो यो चाहिँ?
उहाँ गुरु गणेशको।
गुरु गणेश, यो पनि तपाईँले नै बनाउनु भएको।
हजुर हजुर,
यो त अझ हेभी छ, अलि वेटी छ, यो चाहिँ लगभग 10 किलोग्रामको जस्तो छ।
हेभी छ, वेटी पनि। हजुर, यसलाई चाहिँ 7 दिन पऱ्यो।
ए, यसलाई कति 7 दिन लाग्यो?
हजुर, एक हप्ता।
ए, यसरी तपाईँ घरमा मूर्ति बनाएर बस्नुहुन्छ।
हजुर,
अब यसलाई व्यावसायिक हिसाबले चाहिँ जानु पर्यो नि त, अब व्यावसायिक हिसाबले बिक्री गर्ने उद्देश्यले लाग्नु पर्यो नि त यसमा चाहिँ।
अब सुरु सुरुमा भर्खर 2 महिना भएको गर्दैछु, त्यही भएर।
ए, जस भविष्यको योजना चाहिँ छ तपाईँ यो बिक्री गर्दै जाने।
हजुर, कलेक्सन सुरु गरौँ अनि पछि।
ए, यो बनाउनुको लागि ढुङ्गा तपाईँले कहाँबाट ल्याउनु भयो यो चाहिँ?
ढुङ्गाहरू यो यतै खेतको कलेक्ट गरेर ल्याएर मम्मीले एउटा सानो सानो मम्मीले यता लिएर आउने।
अनि यो काठ कहाँबाट ल्याउनु भयो तपाईँले चाहिँ?
यो काठ चाहिँ हाम्रो पुर्खौली घर 2 वर्षपछि हावा पानी घामले खाइसकेपछि भूकम्पपछि लिएर आएको घरबाटै।
तपाईँले जुन यो मूर्तिहरू कुदिराख्नु भएको छ नि, यसमा विशेष गरेर के कस्तो खालको समस्याहरू देख्नुहुन्छ तपाईँ चाहिँ?
अहिले हामीसँग खासै राम्रो टुल्स नभएको कारणले यसमा रिफाइन हुन सकिरहेको छैन। यो टुल्सको
भनेपछि यो टुलहरू राम्रो उपलब्ध भयो भने तपाईँले अझ राम्रो यसमा चाहिँ क्षमता देखाउन सक्नुहुन्छ। टुल भन्नाले के के टुल चाहिन्छ यस्तो मूर्तिहरू कुद्नको लागि, राम्रो खालको टुलहरू चाहिँ? योभन्दा अझ राम्रो टुल भयो भने राम्रो तपाईँ चाहिँ गुणस्तरीय मूर्ति चाहिँ कुद्न सक्नुहुन्छ, होइन?
हजुर,
ए, यो कहाँ पाउँछ त? यो टुल कहाँबाट ल्याउनुहुन्छ यो चाहिँ?
यो त बुवाको ट्र्याक्टरबाट लिएको हो, यसैबाट बनाएको हो त्यो माथिको चौतारीको बुद्ध चाहिँ।
ए,
अब तर
यो मूर्तिकै लागि भनेर पनि यस्तो टुल उपलब्ध होला नि बजारमा, होइन?
हजुर हुन्छ,
कति पर्छ त्यसको प्राइस तपाईँलाई थाहा छ?
त्यसको बारेमा आइडिया
आइडिया भएन है। र अब यो मूर्तिहरू बनाउँदै जाँदाखेरि, बढ्दै जाँदाखेरि अब यसलाई कहाँ लगेर कसरी बिक्री गर्ने, यो सम्बन्धी के विचार छ तपाईँको चाहिँ?
बिक्री नै मार्केटिङको लागि अब बजारमा लगेर अलि भएन, लिङ्क हुनु पऱ्यो, कन्ट्याक्ट कहाँ कसरी गर्ने हुन्छ त्यो पनि खासै आइडिया छैन मार्केटिङको लागि।
त्यही त, अब यो तपाईँको व्यावसायिक हिसाबले यो काम बढ्दै गएको खण्डमा अब यसको बजार व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि प्रमुख चुनौती हो नि त भोलिको दिनमा चाहिँ, होइन?
हजुर
अब त्यो भयो भने तपाईँको प्राइस पनि राम्रो आउँछ अनि सही ठाउँमा पनि पुग्छ, होइन?
हजुर
त्यतातिर पनि सोच्नुपर्छ जस्तो लाग्छ के है भोलिको दिनमा गएर चाहिँ।
हजुर
तपाईँको परिवार?
हजुर श्रीमाती
ए, तपाईँको नाम के हो?
रबिता।
अनि छोरीको नाम के हो?
बेरिसा।
कति वर्ष भयो छोरीलाई चाहिँ?
अहिले 3मा लाग्यो।
सानो परिवार रहेछ, होइन?
हजुर।
अनि तपाईँले के गर्नुहुन्छ?
टिचिङ।
टिचिङ कहाँ गर्नुहुन्छ, कुन स्कुलमा गर्नुहुन्छ?
एम्स।
ए, कति भयो टिचिङ गर्न लाग्नु भएको?
5 वर्ष भयो।
अनि तपाईँको श्रीमानले जुन काम गरिराख्नु भएको छ यो कलाकृतिको मूर्तिहरू कुद्ने, त्यसमा तपाईँ कतिको सन्तोषजनक हुनुहुन्छ?
हजुर। ठिकै छ।
तपाईँ चाहनुहुन्छ पछिसम्म तपाईँको श्रीमान यसैमा लाग्नुहुन्छ भनेर? तपाईँले के सपोर्ट गर्नुहुन्छ तपाईँको श्रीमानलाई यो काम उहाँले गर्नको लागि चाहिँ?
राम्रो छ त्यस्तो भनेर गरेको।
ए, भनेको तपाईँले प्रोत्साहन गरिराख्नु भएको छ।
हजुर।
कला र संस्कृति हाम्रा पहिचान अनि धरोहर हुन्। यिनको जगेर्ना, सम्वर्धन, संरक्षण, प्रवर्धन र प्रचार प्रसार हुनु अपरिहार्य छ। जुन समाज र राष्ट्रमा कला संस्कृतिको सम्मान हुँदैन, त्यो समाज जहिले अपूर्ण हुन्छ, त्यो राष्ट्रमा रिक्तता कायम भइरहन्छ। हाम्रो देश नेपालमा सायद तमाम यस्ता विजय ब्यान्जोहरू छन् जसको प्रतिभा गर्भमै निमिट्यान्न हुन्छ, आवश्यक स्रोत र साधनको अभावमा। समयमा नै यस्ता प्रतिभाहरूको पहिचान गरी प्रोत्साहन गरिने हो भने यहाँ अनगिन्ती ढुङ्गाहरूमा त्यस्तै त्यस्तै बुद्ध भगवानको साक्षात्कार नहोला भन्न सकिन्न। अनि बुद्धको देश नेपालबाट शान्तिको बिगुल फुकी विश्व मानचित्रमा नेपाल देशको शान्तिका खातिर अझ सशक्त भूमिका नरहला पनि भन्न सकिन्न।